हेलो मेरो प्रिय मित्रहरूमा ख्रिस्टीय न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। म फेरि तपाईँहरूको माझमा परमेश्वरको सुसन्देश लिएर आएको छु। अनि सँगसँगै हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ भन्ने कुरोलाई म आशा राख्दछु र हजुरहरूले मेरो यो सन्देशलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भन्ने कुरामा पनि म विश्वस्त छु। अनि मेरो युट्युब च्यानल पनि भएको कारणले गर्दाखेरि मैले युट्युबमा मेरो यो फोनबाट युट्युबमा यो कतिवटा भिडियो मैले हालिरहेको छु। तर फेसबुकमा चाहिँ सायद भिडियो लामो भएको कारणले गर्दा या के हुँदै जाँदाखेरि अलिक उयो भएको छैन, मैले भिडियोमा हाल्नु सकिनँ र रिलमा हाल्ने प्रयासहरू गर्दैछु। अब रिलमा त छोटै नै हुन्छ, त तपाईँले युट्युब च्यानलमा गएर घिसिङ भ्लग सर्च गरेर हेर्नु सक्नुहुन्छ। त्यहाँनिर मेरो भिडियोहरू आइरहेको हुन्छ। हुन त म हप्तामा एकपल्ट दुईपल्ट भिडियो हाल्ने मैले सोचेको थिएँ, तर अब अहिले कतै पनि यताउता जानु नपरेकोले गर्दा पनि मैले समय पर्याप्त छ हातमा होइन, त्यसर्थ मैले भिडियोहरू दैनिक रूपमै हाल्ने गरेको छु। समय पाउँदा भिडियो बनाउँछु अनि म फेसबुकमा, रिलमा अनि यो युट्युबतिर हाल्ने गरिरहेको छु। यो मैले तपाईँहरूको निम्ति नै गरेको र तपाईँहरूले नै हेरिदिनु भएन, तपाईँले नै सुनिदिनु भएन भने चाहिँ मेरो निम्ति चाहिँ एकदमै दुःखको कुरा हुनेछ। तपाईँहरूको निम्ति नै गरेको कारणले तपाईँले समय पाएर समय निकालेर पनि हेरिदिनुहोस् भन्ने म तपाईँलाई एकदमै हार्दिक निवेदन गर्दछु। र कुरा त्यहीँ आउँछ, घुम्दै डुल्दै रुम्जेटार भनेको जस्तो लुका सुसमाचार 10, लुका सुसमाचार 19 को 1 देखि लिएर 10 पदसम्म कै कुराहरू हो। तर अहिले 5 लुका सुसमाचार 10 अध्यायको 5 पदलाई लिएर कुरा गर्दै हामीले घरको विषयमा कुरा गरिरहेका छौँ है। घर चाहिँ एउटा व्यक्तिको निम्ति कति नितान्तै आवश्यक कुराहरू हो भन्ने कुरोलाई नै मैले विशेष जोड दिइरहेको छु। किनभने घर हुने मान्छेहरू कति भाग्यशाली हुन्छ होइन, कति ढुक्क हुन्छ, तर सँगसँगै त्यो घरमा ईश्वरको उपस्थिति र शान्ति, प्रेम, स्नेह, सहानुभूति पनि हुनुपर्छ। अनि नहुनेहरूको कति बिल्ली बाट छ है, भाडा घरहरूमा बस्नु परेको छ, समयमा भाडा तिरेन भने घर मालिकहरूले निक्लेर जाने आदेशहरू दिइरहेको हुन्छ, अर्को मान्छे आउँदैछ, थुप्रै यस्तो कुराहरूको सामना गर्नु परिरहेको पनि हुन्छ। र घर बनाउनु त्यति सजिलो छैन, किनभने घर भन्ने बित्तिकै घरसँग चाहिँ जमिन पनि सम्बन्धित छ। अनि एउटा घर बनाउनुको लागि चाहिँ पैसा होला, तर कहाँ बनाउने भनेर जमिन बनाउनु पऱ्यो, तर कसरी त्यो जमिनै नभएपछि त घर कसरी बनाउने अब। अनि हाम्रो घर चाहिँ जमिनसँग रिलेटेड छ होइन, जमिनसँग सम्बन्धित छ। अनि अहिले यी दिनहरूमा जमिनको दाम त अझै महँगो छ। सानसानो दुई तिनवटा घर बनिने जमिन त एउटा, ए, घर त एउटा जमिनमै पैसा परेको कारणले गर्दा पनि मानिसहरूले घर बनाउनु सकेको छैन र उनीहरू भाडा घरमा बस्नु बाध्य छन्। भाडा घर हुनेहरू मानिसहरूले घर बनाउँदै गर्दा मलाई थाहा छ है, मलाई एक दिन घर उनीहरूको घरहरू देखाउँदै गरेको कुराहरू, यो उसको बेडरुम, त्यो कुनै छोरीको बेडरुम, ऊ त्यो पाहुना आउँदाको निम्ति होइन, गेस्ट रुम, यो किचन रुम, यो डाइनिङ रुम, यो कुनै के भन्दै देखाउँछ नि उनीहरूले आफ्नो लागि प्राप्त भएको देखाएर क्या।
हामीलाई जलाउन खोज्छ उनीहरूले। उनीहरूले यसो भन्दैन, तपाईँहरूको पनि हुन्छ है एक दिन, हामी प्रार्थना गरिदिन्छौँ होइन। आमाम त्यो घर बन्ने अगाडिपट्टि गेटहरू होइन, लाखौँ लाखौँ गेटहरू उनीहरूले निर्माण गरिरहेको हुन्छ है। एक दिन मलाई एकजनाले भन्दै थियो, त्यो गेट कतिमा ल्याएको होला, कति हजारको होला भन्छ। अब हामी त्यति बेला मेरो त केही पनि थिएन, घरद्वार पनि त भाडा घरमा बसिन्थेँ। अहिले पनि सानो घर बनायो, गेट त कहाँ, मैले त्यही टालाटुली र काठसाठ बटम सटमको दुईपट्टि पोस्ट चाहिँ रड र सिमेन्ट लाएर बनाएको छु। तर अहिले राम्रो गतिलो गेट बनाउन नसकेर टेम्पोररी त्यही बनाएको छु। खै मलाई त्यति थाहा भएन, यो 80,000को गेट हो भन्थ्यो। अब गेट मात्रै 80,000, 80,000मा त हाम्रो घर बनिन्छ सानो सानो। त्यस्तो छ उनीहरूले भन्छ, तर हामीमाथि उनीहरूले दया देखाउँदैन, किनभने उनीहरूको हृदय चाहिँ कठोर छ, उनीहरूको हृदय चाहिँ दयाले भरेको छैन। उनीहरू चाहिँ एकदमै धन सम्पत्तिको लोभी भइसकेको छ, लोभ र लालचमा उनीहरू डुबिसकेको हुन्छ। र एउटा घर निर्माण हुन्छ, राम्रो कुरो हो, जसकै बनियोस्, चाहे धनी मानिसको बनियोस् चाहे गरिब मानिसको बनियोस्, कसैको पनि घर बनिनु चाहिँ राम्रो हो भन्छु। तर आज घर बनिन्छ, रेडी हुन्छ, सबै कुरो हुन्छ नि। तपाईँलाई थाहा छ, धेरैपल्ट हामीले घरमा हाम्रो प्रवेशद्वारबाट छिराउनका निम्ति हाम्रो घरहरूभित्र कोठाहरू सबै देखाउन निम्ति धेरैपल्ट हामी हिचकिचाउँछौँ। अब त्यो घरभित्र फेरि के कुरा उत्पन्न हुन्छ, त्यो घरमा अब जातपातको कुरा हुन्छ। हेर्नुहोस् है त, घरमा जातपातको कुरा हुन्छ। अब फेरि घर बल्ल बल्ल बन्यो, सबै कुरो बन्यो, सायद त्यो घर बनाउँदा फेरि विभिन्न जात धर्मको मानिसहरूले बनाइदियो होला, बन्यो होला, सबै कुराहरू भयो। तर बनिसकेपछि रङ पचेर टाइल्स फाइल्स मार्बल के के सबै अब लाउने, कुन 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 क्याटेगोरी घर बनेको छ त्यो जस्तो बनेपछि चाहिँ अब त्यहाँ के आउँछ, जातपातको कुरा आउँछ। अघि घर बनाउँदा कुन जातले बनायो, कुन धर्मको मान्छेले बनायो त्यो कुरा थिएन, तर अब चाहिँ जातपातको कुरा आउँछ है। उनीहरूको मूल साँगारबाट छिर्नु नहुने त्यस्ता कुराहरू। म भर्खर भर्खर क्रिस्चियन भएको थिएँ, धेरै अगाडिको कुरै। अब म त तामाङ बुद्धिस्ट, तामाङ एकदमै झर्रा तामाङ भनौँ, घिसिङको छोरो होइन। अनि क्रिस्चियन भयो त नि मेरो साथीहरू त अरू धर्म सम्प्रदायकोहरू थियो, हामीसँगै हिँड्थ्यौँ डुल्थ्यौँ। अनि बाहिर बसेर हामी बात मारिरहेको थियौँ मेरो त्यो एउटा साथी घरमा। अन्त त्यो साथीले, हामी 5-6 जना थियौँ, सबैजना गुटुङटुङ भित्र रुममा पस्यो। अनि त्यसले मलाई, ए असित आइज भने त्यसले मलाई नि बोलायो, म पनि भित्र पस्नु पऱ्यो भने त आमा चाहिँ त दैलोमा उभिएर त हात यसो गरिरहेको रहेछ। सबैजना छिरेपछि त मलाई त रोक्यो। अन्त मैले किन आन्टी मलाई रोक्नु भएको भने त तिमी त हाम्रो घरमा पस्नु हुँदैन नि, अब तिमी त क्रिस्चियन भइसक्यौ भन्छ। अब मैले के भन्नु, अन्त किन म क्रिस्चियन भयो भने के भयो त, अन्त हुँदैन नि, अब तिमी त सानो जातको भयो हो, तिमी अब हाम्रो घरमा पस्नु, तिमी बाहिरै बस्नुपर्छ ल, उनीहरू बात मारिसक्छ निक्लिन्छ कि मेरो छोराहरू साथीहरू। त्यहाँदेखि मेरो त्यहाँ अपमान भयो, मेरो मन दुख्यो, म त्यहाँ कहाँ बसिरहन सक्छु होइन, म पसिनँ पनि, अब पस्नै दिएन आमा चाहिँले। म सिधै निक्लेर आफ्नो घरमा आएँ। त्यति बेला मलाई थाहा भयो क्रिस्चियन पनि सानो, क्रिस्चियन धर्म पनि सानो जातको रहेछ भन्ने कुरो पनि त्यहाँ मानिसहरूमा त्यो रहेछ भन्ने कुरो मैले अब पछिबाट बुझेँ। त्यति बेला मैले बुझिनँ, अब त्यति बेला सोचेँ ख्रिस्टियनलाई पनि पस्नु नदिँदो रहेछ भन्ने कुरो मात्रै बुझेँ। तर ख्रिस्टियनहरू चाहिँ सानो जातको पनि भन्ने कुरो चाहिँ आज अरू धर्मावलम्बीको मानिसहरूले बुझ्दो रहेछ, त्यस्तो रहेछ है। सानो जातको त सानो जातको भयो, तर ख्रिस्टियन पनि सानो जातको भन्ने कुराहरूमा चाहिँ उनीहरूले त्यो क्याटेगोरीमा राख्दो रहेछ। अनि मैले भनिनँ, घर निर्माण हुँदै गर्दाखेरि को कोले बनाएको थियो थाहा छैन, तर बनिसकेपछि चाहिँ जातपातको कुरा आउँछ। अनि आज बाइबलमा त्यहीँ हामीले हेऱ्यौँ भने पनि जब येशू जक्कैकोमा जानु हुँदै थियो, येशू जक्कैको घरमा बस्नुको निम्ति, त धेरै मान्छेहरू गनगनाए नि, तर येशू मात्रै गयो, त्यो गनगनाउने मान्छेहरू कोही पनि गएन, येशूकै पछि हिँड्ने मानिसहरू हो, तर उनीहरू गएन। यहाँ पनि अलिकति जातपातको कुराहरू आउँछ है। मैले अरू जातहरूलाई सानो जात ठुलो जात के भन्न खोजेको होइन, अनि त्यो जातको विषयमा मैले त्यस्तो अशब्द प्रयोग गर्न खोजेको होइन, तर संसारको दृष्टिकोणमा अनि संसारमा भएको मानिसहरूको दृष्टिकोणमा चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ मैले तपाईँलाई बुझाउन खोजेको। घर बनिसकेपछि घरमा चाहिँ कसरी पक्षपात गर्छ मानिसहरूले अब, तर ईश्वर चाहिँ त्यस्तो हुनुहुँदैन भन्ने कुरो गरेको। जब तपाईँ र म साँचो धर्म मान्छौँ, जब तपाईँ म साँचो ईश्वरको पछि हुन्छ भने चाहिँ हामीमा जात धर्म कुराहरू आउँदैन। यदि हामी जात धर्म खोज्यो भने चाहिँ स्त्री पुरुष मात्रै हो, पुरुष र स्त्री होइन र, त्यही हो नि त। एउटा मानवताको धर्मलाई हामीले हेऱ्यौँ भने चाहिँ पुरुष अनि स्त्री मात्रै हो। हुन त यो रीतिरिवाज पहिल्यैदेखि चल्दै आएको पनि रहेछ, अब हजारौँ लाखौँ वर्षदेखिकै होला, यहाँ बाइबलमा पनि त्यो कुराहरू उल्लेख गरेको छ। जब जक्कै कहाँ येशू गएपछि चाहिँ उनीहरू चाहिँ आएन, त्यो जक्कै येशूसँग हिँड्ने अनुयायीहरू चाहिँ आएन। अनि मैले यसो त्यो कुरो अध्ययन गर्दाखेरि, त्यो कुरोलाई गम्भीरतापूर्वक लिँदाखेरि जक्कै चाहिँ एउटा सानो जातको व्यक्ति पनि थियो रहेछ। ऊ एउटा धनी त थियो नै, ऊ एउटा हाकिम है, ठुल्ठुलो कल कारखानाको मालिक, ठुल्ठुलो चिया कमानहरूको मालिक हुँदा हुँदै पनि ऊ एउटा सानो जातको पनि थियो रहेछ। त्यो मैले उयो लगाएको है, मैले भन्नु खोजेको है, किनभने यीशु आयो तर उनीहरूलाई किन गनगनायो, ए पापी अधर्मी मानिसको घरमा गयो, अनि त्यो सँगसँगै सानो जातको मान्छेकोमा गएर अब खाँदैछ होइन, खानेकुरोमा उनीहरू पनि आएर खान सक्थे नि, तर उनीहरू के थियो, अलिकति ठुलो जातकोहरू मान्छे चाहिँ जक्कैको कम्पेयरको जक्कैको लेभलको होइन, तर गरिब मान्छे, तर उनीहरूले परै बसेर भयो नि त्यो कुरोलाई दोषाउँदै थियो, दोष लाउने कार्यहरू गर्दै। तर यीशु चाहिँ आयो, किनभने यीशुसँग जात धर्मको कुराहरू होइन, उहाँ यहाँ जात बनाउनु, धर्म स्थापित गर्न आउनु भएन, उहाँ त मानिसहरूलाई जीवन दिन आउनुभएको छ, उहाँ त मानिसहरूलाई पापबाट मुक्ति दिन आउनुभएको, उहाँ त सबैलाई प्रेम गर्न आउनुभएको। हेर्नुहोस्, तर आज हामी हाम्रो घरमा, हाम्रो प्रवेशद्वारमा मानिसलाई सानो जात ठुलो जात भनेर हामी यसरी मानिसलाई छुट्याउने गर्छौँ। बाइबलमा पनि हामीले हेऱ्यौँ भने, किन समय अलिकति जाँदैछ, अलिकति भिडियो छोटो बनाउनु पऱ्यो भनेर सोच्दैछ। एउटा सामरी स्त्रीको बारेमा पाउँछौँ। त्यति बेला जमाना यो यीशु त यहुदी घरानाको हो, तर सामरी स्त्री भने चाहिँ एउटा यहुदी र सामरीको बिचमा चाहिँ धर्म सँगसँगै जातको उसमा हेऱ्यो भने तलमाथि रहेछ। अनि जब यो यीशु चाहिँ कुनै एउटा याकुबको इनारमा बसिरहँदाखेरि चाहिँ यो स्त्री चाहिँ पानी भर्नु जाँदाखेरि चाहिँ यीशु र यो स्त्रीको जमघट भेट हुँदाखेरि चाहिँ यीशुले चाहिँ त्यो स्त्रीलाई भन्छ, मलाई पनि पानी पिउन देऊ भन्दाखेरि चाहिँ स्त्रीले भन्छ, तपाईँ के मेरो हातबाट पानी पिउनुहुन्छ भन्छ।
तपाईँ यहुदी हो, म त सामरी हो, अनि यहुदीहरूले त सामरीहरूको हातबाट केही पनि खाँदैन भन्दा यीशुले भन्छ, तिमीलाई पानी माग्ने को भनेर तिमीले जानेको भए चाहिँ तिमीले मलाई पानी त दिन्थ्यौ नै, सँगसँगै मबाट पनि मागेर खान्थ्यौ, अनि म जुन पानी चाहिँ म तिमीलाई दिन्छु त्यो चाहिँ जीवनको पानी हो, जीवनको पानी हो, जो चाहिँ तिम्रो हृदयको अन्तस्करणमा उम्रिरहन्छ अनि तिमीलाई कहिले पनि तिर्खा लाग्दैन। यो चाहिँ जीवनको कुराहरू परमेश्वरले बोल्नु हुँदै थियो। अन्त तर यिनीहरूको चाहिँ साँच्चै पानीकै कुराहरू थियो। अनि प्रभु येशूले चाहिँ कहिले पनि जातपातको र धर्मको कुराहरू गर्नु भएन। यहाँ धर्म सर्म कुनै पनि कुरा आउँदैन, सबैलाई समेटेर उहाँ चाहिँ एउटा मेलमिलापको प्रभु हुनुहुन्छ, उहाँ चाहिँ प्रेमको प्रभु हुनुहुन्छ। र आज तपाईँहरू मेरो घरद्वार सबै सुसम्पन्न होला, तर त्यो घरमा गरिब दुखी, सानो जात ठुलो जात भन्ने कुरो होइन, तर सबलाई समेटेर आज तपाईँ र मैले आफ्नो घरमा हामीले सबैलाई स्वागत सत्कार गर्नु चाहिँ त्यो चाहिँ ईश्वरबाट निर्माण भएको एउटा घर बुझिन्छ। र यसरी त्यो घरमा चाहिँ आशिष हुन्छ। अनि त्यो घर चाहिँ आज जक्कैको घर जस्तै हुन्छ, जहाँ चाहिँ ईश्वर यीशु ख्रीष्ट गएर बस्नुभयो। अनि जक्कैको घरमा यीशु पसेपछि चाहिँ यीशुले चाहिँ भन्नुभयो, यो घर चाहिँ आशिषित छ, यो घर चाहिँ उद्धार पाएको घरहरू छ। हेर्नुहोस्, जब हामी पक्षपात गर्छौँ तब चाहिँ घरले पनि के हुन्छ, उद्धार पाउँछ, व्यक्तिले नै उद्धार पाउँछ। होस् त प्रिय, फेरि छुट्टै कुराहरू म भोलि पर्सिको भिडियोहरूमा फेरि म तपाईँहरूको अगाडि सामु राख्नेछु भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।